छोटो सो मेरो मदन गोपाल। काले काले गैया गोरे गोरे ग्वाल, काले काले गैया गोरे गोरे ग्वाल, श्याम बरन मेरो मदन गोपाल, श्याम बरन मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, दूध पिए मक्खन खाए मेरा मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। घाँस खा छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। धन्यवाद सम्पूर्ण साथीहरूलाई। जय कृष्ण कन्हैया लाल की जय।
धेरै धेरै धन्यवाद सङ्गीताजी, हजुरले अति नै मिठो कृष्ण भगवान गोपाल कृष्णको अति नै राम्रो भजन प्रस्तुत गरेर जानुभयो। हजुरलाई मेरो व्यक्तिगत तर्फ अनि नमस्ते नेपाल युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीताजी, हजुरलाई भगवानले अवश्य पनि आशीर्वाद दिनेछन्, हजुरका हरेक पाइलाहरूमा सफलता मिल्दै जाओस् भन्ने पनि कामना गर्न चाहन्छु। भने म यहाँ अघि नै मित्रले केही लाइनमा गडबडी भएको कारणले आवाज दिन सक्नुभएको थिएन, अहिले चाहिँ क्लियर भएर आएको छु है भन्नुभएको छ। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आज नेटको प्रब्लम, उहाँको फेरि लाइन गयो भने म यहाँ अर्को मित्रलाई फेरि पनि स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निरु दङ्गालजी। हेलो निरुजी।
हजुर हेमलालजी नमस्कार।
नमस्कार अनि प्रणाम हजुरलाई निरुजी। हजुरले पनि आज यस भक्ति भजनको दिनमा हातमा थाली अक्षता र अगरबत्ती बालेर फुल लिएर आइसक्नु भएको छ, मन्दिरमा घुम्दै हुनुहुन्छ निरुजी। यहाँ आइसकेपछि भजन चाहिँ गाउनुपर्छ है, अवश्य पनि मिठो भजन हजुरको मिठो सुरिलो स्वरमा नमस्ते नेपालको यो पवित्र मन्दिरमा अब आफ्नो आवाज गुन्जाइदिनुहोस् निरुजी। धन्यवाद।
धन्यवाद सञ्चालक द्वय मित्र हेमलालजी र वन्दना सेडाईजीलाई। र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा म निरु दङ्गालको नमस्कार अनि प्रणाम र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा पनि नमस्कार अनि प्रणाम भन्न चाहन्छु। र नमस्ते नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समय मलाई उपलब्ध गराइदिनु भएकोमा। यो आवाज सुनिरहनु भएको छ हाल इजरायलबाट र म भजन सुरु गर्न गइरहेको छु। धन्यवाद। श्री कृष्ण कन्हैयालाल की जय। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई, यमुनामा हेर्दै आए रास रचाउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। चन्द्रमाले लुकाएकी मेरो कृष्णलाई, चन्द्रमाले लुकाएकी मेरो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हृदयमा दमायो तिमीलाई सम्झँदा, हृदयमा दमायो तिमीलाई सम्झँदा, दिन बिते रात बिते बेहोस हुँदा हुँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा, लुक्नु भो कृष्णजी भेटो कसरी, मन उड्यो कृष्णजीलाई भेटो कसरी, मन उड्यो कृष्णजीलाई भेटो कसरी। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम हो, मर्ने बेला भइसक्यो कहिले जप्नु राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। श्री कृष्ण कन्हैयालाल की जय। धन्यवाद सम्पूर्ण मित्रहरूले माइक म्युटमा बसेर सुनिदिनु भएकोमा र फेरि पनि नमस्ते नेपाललाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। बाई।
धेरै धेरै धन्यवाद निरु दङ्गालजी। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, बाँसुरीभित्र पक्कै पनि मैनी छुपेको हुन्छ है साथीहरू। बाँसुरीको धुनमा धेरै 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 मानिसहरू लट्ठै पर्ने गरेको पनि सुन्नमा आइरहेको पाइन्छ। भने आज यस रमाइलो क्षण भक्ति भजनको दिन, आहा कति रमाइलो, म त नाचिरहेको छु साथीहरू। यहाँ हजुरहरू पनि नाच्नुभएको छ, मन्दिर वरिपरि धेरै साथीहरू रमाउँदै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। यहाँ कोही घन्टी लिएर बजाउँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, पूजा अक्षता फुलपातीहरू छर्किँदै हुनुहुन्छ। भने यहाँ सरोजी पनि आफ्नो पहिलाको अवस्थालाई ठिक पारेर आएँ है भन्दै यहाँ फेरि मलाई जानकारी दिँदै हुनुहुन्छ। म उहाँलाई निम्ताउन चाहन्छु। सरोजी नमस्कार।
हजुर हिमालजी नमस्कार।
नमस्कार। अहिले त सरोजी ओहो हजुर त प्रष्टै छर्लङ्गै भएर आउनुभएछ नि, स्वागत छ हजुरलाई।
अहिले हजुर धेरै धेरै धन्यवाद हिमालजी।
हजुर
म मोबाइलबाट बोल्दैछु है, कम्प्युटरबाट छैन। र
हजुर धन्यवाद। आफ्नो प्रस्तुति राख्नु होला नमस्ते नेपालको यो पवित्र मन्दिरमा सरोजी। अबको आवाज हजुरको संसारभर गुन्जिँदैछ है, ल अगाडि बढ्नुहोस्, धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद हिमालजी र वन्दनाजी र भक्ति भजनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो प्रेम प्रणाम भन्न चाहन्छु। र साथीहरूलाई मैले देख्न सकिरहेको छैन, आवाज सुनिरहेको छु र म भजन अगाडि बढाउन गइरहेको छु है। र साथीहरू मेरो भोइस राम्रो सुनेको छ नि हिमालजी? डिस्टर्ब त आएको छैन?
एकदम राम्रो, एकदम एकदम अहिले क्लियर छ, अगाडि बढ्नुहोस्।
हजुर धन्यवाद। सन्जय जगाऊ भक्त आरती जगाऊ, सन्जय जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै भक्त हो वैकुण्ठमा जाउँ, हरि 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 कीर्तन गाउँदा गाउँदै भक्त हो वैकुण्ठमा जाउँ। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। पूर्वकी इन्द्राणी देवी अग्नि र दिशामा जाऊ, पूर्वकी इन्द्राणी देवी अग्नि र दिशामा जाऊ, अग्नि र दिशामा शिरअग्निले कृपाला जगाऊ, हरि हरि अग्नि र दिशामा शिरअग्निले तिरपाला जगाऊ। अग्नि र दिशाका अग्नि र देवता दक्षिण दिशामा जाऊ, अग्नि र दिशाका अग्नि र देवता दक्षिण दिशामा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत दिशामा जाऊ, नैऋत दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत दिशामा वारुणी देवीले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा राति, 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 उनै देवी माथि दसैँ दिशा राति। नैऋत दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ, हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायु दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायु दिशामा जाऊ, वायु दिशामा नागरिनी माईले तिरपाला जगाऊ, हरि हरि वायु दिशामा नागिनी माईले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा रे। धन्यवाद, धन्यवाद हिमालजी, छोटो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र साथीहरूलाई पनि माइक्रोफोन म्युट गरेर सुनिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त नमस्कार, बाबा।
धेरै धेरै धन्यवाद। सरू खनाल हुनुहुन्थ्यो, उहाँले पनि धेरै मिठो भजन गाएर गइसक्नुभयो। जुनै दिन पनि उहाँले एउटा न एउटा मिठो प्रस्तुति ल्याएर यो नमस्ते नेपाललाई रमाइलो दिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ प्रसादजीको अहिले लाइन राम्रो छ कि म अहिले चाहिँ प्रसादजीलाई बोलाउन चाहन्छु। धेरै साथीहरूको नाम आएको छ तर पनि प्रसादजीको नेटले दुःख दिएको कारणले गर्दा म अहिले उहाँलाई बोलाइहाल्छु। हेलो प्रसाद तिमिल्सिनाजी, हेलो प्रसादजी, हेलो प्रसादजी।
हजुर प्रणाम।
हजुर प्रणाम, प्रणाम, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीमा।
हजुर नमस्कार।
हजुरले पनि फेरि पनि नेट गयो, उहाँको बोल्ने बित्तिकै नेट गएको गई गरेको छ। ठिकै छ, म अब अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ, नाम पनि कता पुग्यो, म मुना आचार्यजीलाई बोलाउन चाहन्छु। हेलो मुनाजी,
हजुर हजुर, नमस्कार, प्रणाम।
प्रणाम, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीको भक्ति भजनमा। हजुरले नि भजन मिठो लिएर आउनुभएको छ।
धन्यवाद।
हजुरको अबको पालो हजुरको, हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आवाज रेडियो प्रयासमा। धन्यवाद, अगाडि बढ्नुहोला।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्व मम देव देव, तमेव सर्व मम देव देव। मन मन्दिरको सुन्दर सिंहासनमा विराजमान श्री कृष्ण रासेको चरणमा कोटी कोटी प्रेम प्रणाम गर्दै यस नमस्ते नेपालमा सम्पूर्ण साथीहरूमा मेरो कोटी कोटी प्रेम प्रणाम र उजोसीका आशिषले मलाई एउटा सानो भजन गाउने पालो दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद साथै कोटी कोटी प्रेम प्रणाम गर्दै म एउटा सानो भजन गाउन चाहन्छु, कृष्णको भजन। बोले कृष्ण कन्हैया लाल की जय। प्रणाम। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण बंसीको स्वरले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन डगाइदिन्छौ। बंसीको स्वरले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण बाँसको टुक्राको महिमा यस्तो हुन्छ, तिमीले सिवाय अरूले कहाँ सुन्छ। बाँसको टुक्राको महिमा यस्तो हुन्छ, तिमीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण सुरिलो तालाको महिमा कस्तो राजा, देऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण, बोले कृष्ण कन्हैया लाल की जय। प्रणाम, धन्यवाद, बाई बाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुना आचार्यजी हुनुहुन्थ्यो, उहाँले पनि भजन धेरै मिठो गाउनुहुन्छ। जुनै हप्ता पनि आएर हाम्रो नमस्ते नेपाललाई मनोरञ्जन दिनुहुन्छ र लिनुहुन्छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी म अर्को साथीको नाम त यहाँ आइरह सोनिया लामाजीको, उहाँलाई म एकछिन रोकेर यहाँ नयाँ साथी देखेको छु मैले एकजना, उहाँलाई म बोलाउन चाहन्छु परिचयको लागि पनि। हेलो हजुरी कणेलजी, हेलो हजुरीजी,
हजुर नमस्कार।
हजुर नमस्कार, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल साझा चौतारीमा। हजुर नयाँ हुनुहुन्छ होइन?
नयाँ हो।
हजुरको थोरै परिचय पनि दिनुहोला न, नेपालको र हाल कहाँ हुनुहुन्छ र हजुरसँग पनि भक्ति भजन कुनै भजनहरू छ भने हजुरले पनि राख्न सक्नुहुन्छ। यो समय हजुरलाई, हस्त अगाडि बढ्नु होला है त।
म चाहिँ इजरायलमा 5 वर्षदेखि काम गर्दैछु। काठमाडौँ घर, नेपाल घर काठमाडौँ हो। त्यसबाहेक यसो कहिलेकाहीँ गीत सङ्गीत एकदम मनपर्छ, त्यसमाथि पनि भजन एकदमै मनपर्छ।
हजुर हजुर, हाम्रो हजुरहरू जस्तैको हाम्रो यो नमस्ते नेपाललाई पनि खाँचो छ। हजुर हाम्रो साप्ताहिक कार्यक्रम हजुरलाई थाहा भइसकेको होला, थाहा नभएको भए पनि हामीले दिन्छौँ हजुरलाई र हजुर आउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। हजुरलाई हामी ताली पड्काएर स्वागत गर्न चाहन्छौँ नमस्ते नेपाल परिवार। र अब हजुरले भजन राख्न सक्नुहुन्छ, हजुर अगाडि बढ्नु होला है त।
म त्यस्तो खासै तयारी छैन, धेरै दिनदेखि आउन मन लागिराखेको थियो। अनि सङ्गीता बहिनीले भनिरहनु भएको थियो, फोन हालिरहनु बहिनीले आउन मन लागिरहेको थियो। खासै तयारी त छैन, अब सुन्ने नै हो भने सानो टुक्रा चाहिँ सुनाइदिन्छु, पुरै नभए पनि है।
हस् त, हस् हस्, अगाडि बढ्न सक्नुहुन्छ।
हस् त, धन्यवाद। कृष्णको भजन हो यो है, कृष्ण भगवान कृष्णको भजन हो। सानो टुक्रा मात्र, दुई चार लाइन मात्र गाउँछु है।
हस्, अगाडि बढ्नु होला।
कसरी तर्छौ पार मानव, कसरी तर्छौ पार, कसरी तर्छौ पार मानव, कसरी तर्छौ पार। नर्तन रतनको नबुझी सार, नर्तन नरत रतनको नबुझी सार, गयो जीवन बेकार मानव, कसरी तर्छौ पार, कसरी तर्छौ पार मानव, कसरी तर्छौ पार। देह दुर्लभ धन्य यो नरतन, वेद शास्त्र वाणी बताउँछन्। देह दुर्लभ धन्य यो नरतन, वेद शास्त्र वाणी बताउँछन्। मिल्ने छैन बारम्बार, मिल्ने छैन बारम्बार, सम्झ यसको सार मानव, कसरी तर्छौ पार, कसरी तर्छौ पार मानव, कसरी तर्छौ पार। आयो जगमा मैले ल आज यति दुई लाइन मात्र भयो, चार लाइन मात्र भयो, मैले भुलेँ, खासै तयारी थिएन, तैपनि बिर्सेर आज मङ्गलबार भनेर बहिनीले बोलाइरहेको थियो, त्यतिकै आइदिएँ। दुई चार लाइन मात्र भए पनि यत्तिकै आजलाई धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद हजुरी कणेलजी, अति नै मिठो स्वर हजुरले भगवानको भजन अति नै मिठो।
खासै तयारी चाहिँ थिएन, एकदम
अवश्य पनि हजुरजी, अबका दिनहरूमा हजुरले साप्ताहिक तालिका हाम्रो यो उसमा पनि हेर्न सक्नुहुनेछ र हजुरलाई पनि अवश्य पनि हामीले जानकारी दिनेछौँ भने प्रत्येक दिन यसरी नै हजुरको यो मिठो स्वर लिएर आइदिनु होला, प्रत्येक दिनका प्रस्तुतिहरू हजुरले दिनुहोला, नमस्ते नेपाललाई यसरी नै माया गरिदिनु होला भन्दै हजुरलाई आज पहिलो दिन स्वागत गर्दै र अब आजलाई बिदाई गर्दै भोलिको दिनमा पनि आउनुहोला भन्ने निमन्त्रणा छोड्दै अब चाहिँ म अर्को नयाँ मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सोनिया लामाजी। हेलो सोनियाजी,
हेलो, नमस्ते एन्ड दर्शन।
दर्शन अनि प्रणाम सोनियाजी। आज हाम्रो यो नमस्ते नेपालको पवित्र मन्दिरमा सोनियाजी पनि आइपुग्नु भएको छ, थालमा अक्षता पाती लिएर अवश्य पनि पूजा गर्नुहुन्छ, भजन गाउनु हुनेछ भन्ने आशा छ।
प्रणाम।
सोनियाजी अगाडि बढ्नुहोस् आफ्नो मिठो प्रस्तुति लिएर। धन्यवाद।
धन्यवाद हेमलालजी, सञ्चालिका बबिता नाम बिर्सेछु वन्दनाजी लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय भक्ति भजन सुनेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई मेरो कोटी कोटी प्रेम प्रणाम गर्दछु। सर्वप्रथम त म आज हजुरहरूको सामु एउटा सानो गणेशको मन्त्रलाई र त्यहाँदेखि अन्तिममा म एउटा गणेशकै आरती भन्न गइरहेको छु। म यो सर्वप्रथम त म सबभन्दा पहिला गणेशको एउटा मन्त्र गाउन गइरहेको छु र सबैजनाले सुनिदिनु होला म्युटमा राखेर। धन्यवाद। ओम गण गणपतये नमो नमः, श्री सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गण गणपतये नमो नमः, श्री सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गण गणपतये नमो नमः, श्री सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गण गणपतये नमो नमः, श्री सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। धन्यवाद। अब म एउटा गणेशकै आरती गर्न गइरहेको छु। जय गणेश।